अर्को कुराकानी यहाँबाट साथीहरूलाई धर्मबाट 5 नम्बर क्वेसन है यो। धर्मबाट केलाई, शिक्षालाई हैन अलग गराउने को हुन् भन्यो। अलग गराउने, धर्मबाट शिक्षालाई अलग गराउने को हुन् भन्यो। अलग गराउने को हुन् भनेर भनौँ। लु इतिहास जान्ने मान्छेले यति चाहिँ जान्नै पर्छ है साथीहरू। ल एकदम मिठो मिठो क्वेसन राखेको छु साथीहरू, मिठो मिठो, ल चटनी जस्तै टक्क टक्क खाने। ल केही गाह्रो छैन, कहाँ गाह्रो छ। अब इतिहास भनेपछि त डाटै डाटा हो, तैपनि हामी त जान्ने परिहाल्यो जिन्दगानीमा। स्क्रिन देखिया छैन? ल गटङटङ पारेर राणाकालभन्दा पछाडिको त पढ्नै पर्यो, त्योभन्दा अगाडिको पनि पढ्नु पर्यो। विकल्प छैन आज, विकल्प नभइकन ढ्याक्क ढ्याक मिलाउनु पर्यो साथीहरू, दायाँ बायाँ नगरिकन। ल धर्मबाट शिक्षालाई अलग गराउने भनेको धर्म एकातिर, धर्मका नाममा शिक्षा हुन्थ्यो नि त होइन। जस्तो पहिला अहिले जस्तै मन्दिरमा गयो भने त्यहाँ वेद पढाउने होइन, बुद्धको चाहिँ गुम्बातिर बिहारतिर गयो भने चाहिँ त्यहाँ बुद्ध धर्मको उपदेशहरू पढाउने होइन। त्यस्तो कुरा चाहिँ हामीले त्यस्तो व्यवस्था थियो पहिला पहिला। त्यसलाई चाहिँ अलग गराएको, धर्मकै नाममा प्रचार प्रसार गर्न पाइन्न, धर्मकै नाममा शिक्षा दिन पाइन्न, अब शिक्षा र धर्म अलग अलग कुरा हो भनेर अलग गराउने चाहिँ को हो त जिन्दगानीमा भनेर भनेको। अनि शिक्षाको उपेक्षाको काल भनेर कसलाई चिनिन्छ, यो पनि चर्चा चाहियो। अब नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने को हो त? नेपालमा छात्रवृत्ति होइन, विद्यार्थी छात्रवृत्ति भनेको अरू कुरा गरेकै होइन। नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने को हुन् भनेको, लिच्छवी कालमा शिक्षा हेर्ने निकाय चाहिँ कुन चाहिँ हो भनेको, प्राचीन कालमा वेदको अध्ययन गरेपछि दुईटा बाटा हुन्थे, दुईटा बाटा हुन्थे। एउटा बाटा भनेको चाहिँ दुईटा बाटो, दो बाटो भनौँ न, दो बाटोमा एउटा बाटो सन्यास लिने, वेद पढिसक्यो अब सन्यास लिएर बिहाबारी नगरिकन बस्ने एउटा। अर्को के हुन्छ, बिहाबारी गर्ने, बच्चा बच्ची जन्माउने, बस्ने, घरजम गर्ने बाटो। दुई बाटो हुन्थ्यो भनेको। त्यो दुईटा बाटो रोज्ने। यसमा चाहिँ मैले तपाईँलाई वेदको अध्ययन गरिसकेपछि सन्यास लिने महिलालाई के भनिन्छ भनेर भनेको।